वर्षीय ठूलो सङ्घर्षको परिणामस्वरूप 20 अगस्त 1992मा नेपाली भाषाले मान्यता पायो। तर के गर्नु, माल पाएर चाल पाएन जस्तै भयो। भाषाको अस्तित्व बचाउन आन्दोलनमा अमर भए हाम्रा पुर्खाहरू, तर फेरि जन्मेनन् त्यस्ता पिँढीहरू। हराएर जाँदैछ भाषाको महत्त्व र प्रयोक्ताहरू, तर चासो छैन धेरैलाई यस्ता कुराहरू। हिजो आज बन्द भए नेपाली मिडियम, सुरु भए अङ्ग्रेजी मिडियम। यस्तै चलिरह्यो भने एक दिन न हामी रहनेछौँ न हाम्रो भाषाको माध्यम। आज मातृभाषा बोल्न लजाउँछन् हाम्रा विद्यार्थीहरू, शुद्ध रूपमा भाषा बोल्दा खिसी गर्छन् हाम्रा मानिसहरू। नेपाली भाषा गाह्रो लाग्छ हाम्रो विद्यार्थीहरूलाई, साह्रै सजिलो लाग्छ विदेशी भाषा उनीहरूलाई। खै के गर्नु, यस्तै छ भाषाको अवस्था। भाषाको प्रयोग होइन, प्रयोगहीनता बढिरहेको छ हाम्रो समाजमा। यदि यस्तै चलिरह्यो भने नरहनेछ भाषा, न हाम्रो अस्तित्व। भाषालाई बचाएर राखौँ भन्ने आन्तरिक हृदयबाट छ कामना। यस्तै कोरोना कालमा भए पनि सबै सबैलाई छ 28औँ भाषा मान्यता दिवसको शुभकामना।